सेवान्ने अहिले हामी नेपालबाट दार्जिलिङ हुँदै भारतको गान्तोकमा आइपुगेछौँ र गान्तोकको यो राङका राई गाउँको माङखिममा छौँ र यहाँ हाम्रो हुनुहुन्छ माङ्पा हुनुहुन्छ, सेवान्ने माङ्पाज्यू।
सेवान्ने।
हजुरको नाम हामीलाई बताइदिनुहोस् न।
मेरो नाम देवीराम राई अनि म चाहिँ अहिले सिक्किममा 11 वर्ष जस्तो भयो राई भाषाको शिक्षकमा कार्यरत छु।
हजुर।
साथसाथै अब हाम्रो राई जातिको कतिवटा कुल कतिवटा कुरोमा माङपाको कार्यभार पनि सम्हाल्दै आइरहेको छु।
अनि हजुरको यो जन्म चाहिँ कहिले हो र कहाँ हो?
मेरो जन्म चाहिँ 26 डिसेम्बर 1980 पश्चिम सिक्किम अन्तर्गत परेङ गाउँमा।
परेङ गाउँमा हुनुभएको। अनि अब त अहिले चाहिँ तपाईँ राईका राङ गाउँमा, राङका राई गाउँमा हुनुहुन्छ।
राङ्का। हजुर।
अनि जस्तै अब तपाईँलाई चाहिँ अब यो मूर्तिहरू पनि छ, यहाँ बत्ती पनि बालिरहेछ।
हजुर।
यो खास चाहिँ यो के हो, यो के हो, यो के हो, यो के को मूर्ति हो?
यो चाहिँ अब मैले मात्रै भनेको होइन, मेरो पुर्खादेखि नै भन्दै आएको हामी राई जातिको आदिम माता मामा सुम्निमाको प्रतिमा अनि यो चाहिँ हाम्रो आदिम पिता पापा पारुहाङको मूर्ति, जसले चाहिँ संसारमा सबैभन्दा पहिला हामी मानव जातिको अनि हामी विशेष गरेर राई वंशको उहाँहरू चाहिँ आदिम माता पिता हुनुहुन्छ भन्ने विश्वास अझै हामीमा पनि छ अनि पिता पुर्खाले पनि हामीलाई यही गोरेटोमा ल्याउनु भएर आज हाम्रो आदिम माता पिता चाहिँ एउटा ईश्वरको रूप हो भनेर हामी यो पूजा आराधना गर्दै राखिरहेका छौँ।
अनि यो चाहिँ राखिरहनु, यो चाहिँ के हो?
यसलाई चाहिँ हाम्रो विशेष गरेर राईहरूको भाषा मुताबिक चाहिँ माङपा मुन्दुमी र यता हामी राईपा मुन्दुमी दुई प्रकारको हुन्छ। राईपा मुन्दुमीमा यसलाई तपाईँको सलेनवा वाबु भनेर भन्ने गर्छन् भने माङपा मुन्दुमीमा यसलाई चाहिँ आप्चिबी दुप्चिबी भनिन्छ। यो चाहिँ संसारमा जब पनि सबैभन्दा पहिला संसारको एउटा सृष्टि चाहिँ मामा सुम्निमा पापा पारुहाङबाट भएको बखत चाहिँ संसारको कुनै एउटा स्थलमा चाहिँ उहाँहरू घुम्दै घुम्दै जाँदाखेरि उहाँहरूलाई तिर्खाएको बखतमा सबैभन्दा पहिला सृष्टिमा चाहिँ उहाँहरूले छर्पक गर्नुभएको एउटा उद्भिद, यो एउटा नेपालीमा चिन्डो भनेर भन्ने गर्छौँ र यसमा चाहिँ पानीहरू बोकेर उहाँहरूले पिउँदै अनि कतिवटा बाधा अर्चनमा चाहिँ उहाँहरूले यसमा भएको पानीले छर्दै आफ्नो गोरेटोलाई अघि बढाएको हुनाको कारणले आज पनि हामी यसलाई माङखिममा अथवा माङछामीमा राखेर ल्याउने गरेका छौँ।
ए अनि तपाईँले अघि भन्नुभयो नि त मुन्दुमीहरू दुई प्रकारको हुन्छ भनेर, एउटा राईपा र अर्को माङपा भन्नुहुन्छ।
हजुर, माङपा। हजुर।
तपाईँ चाहिँ कुन माङपा चाहिँ पर्नुभयो?
म चाहिँ तपाईँको अब यहाँ भयङ्कर भएर भनेको जस्तो हुन्छ है, राईपा पनि गर्दैछु अनि माङपा पनि। र राईपा र माङपाको भिन्नता चाहिँ म कसरी दिन चाहन्छु भने राईपा त्यो हो, राईपा सिक्दै लान सकिन्छ।
मा के फरक छ?
माङपा त्यो हो, सेन्चीबाट सपनाबाट जुन दिएको ज्ञानबाट उसले मुन्दुम गर्दै लान्छ। र राईपा चाहिँ सिकाएर कसले गर्नु अथवा कसले गर्यो अथवा माविकै बिजुवाकै राईपा गर्दाखेरि सोधिने जुन ल तिमी कहाँ पुग्दैछौ माङपा, के हुँदैछ कसो हुँदैछ, यो सिकेर गर्न सकिन्छ। तर मुन्दुम गरेर जाने माङपाको जुन सेन्ची सपनामा दिएको मुन्दुम छ त्यो सिकेर पनि हुँदैन र सिकेर गर्दाखेरि त्यसले पूर्ण रूपले काम पनि गर्दैन।
ए तपाईँले बारम्बार यो मुन्दुम मुन्दुम भन्दै हुनुहुन्छ नि, यो मुन्दुम भनेको चाहिँ के हो?
हजुर हजुर। मुन्धुम, मुन्धुमको अर्थ चाहिँ हो मुन भनेको चाहिँ गरिन्ने, धुम भनेको चाहिँ कार्य, गरिन्ने कार्य अथवा कुन कुरोमा गरिने, शुभ कार्यमा गर्ने मुन्दुम हो या अशुभ कार्यमा गरिने मुन्दुम हो।
मुन्दुम।
यो चाहिँ गर्ने कार्य एउटा राई जातिमा भएको एउटा ठेट शब्द, खाँटी शब्द हो यो चाहिँ, जो चाहिँ राई जातिमा प्रचलित छ। तिमीले लो आज चाहिँ यो बिरामी भएछ, उसको निम्ति चाहिँ यारी हेरेर मुन्दुम गरिदेऊ है, उसलाई के कसो हुन्छ, यो एक। र अर्को कुरा चाहिँ उहाँको छोराले छोरी लिएछ, माङछामीमा गएर अलिकति मुन्दुम गरिदेऊ न, भनिदेऊ न, यो आज नयाँ बुहारी हो यस्तो त्यस्तो भन्ने, यो चाहिँ गरिने कार्य। अथवा चाहिँ कुनै राई जातिमा परेको एउटा अघि मैले भने यो चाहिँ एउटा खाँटी शब्द जसलाई चाहिँ मुनधुम गरिने कार्य।
अनि यो चाहिँ मुन्दुम चाहिँ तपाईँले भन्नुभयो होइन, यो कति प्रकारको हुन्छ?
हजुर।
अब यसमा मुन्दुम चाहिँ तपाईँको एउटा हाङदुममा गरिन्छ, एउटा माङदुममा गरिन्छ, एउटा तेन्दुममा गरिन्छ। र हाङदुम भनेको चाहिँ जब पनि राजा महाराजाहरू आउनु हुँदाखेरि गरिने एउटा हाङदुमको मुन्दुम हुन्छ, जसलाई चाहिँ के भनिन्छ भने तपाईँ स्वयं कुनै पनि राज्य, कुनै पनि देश, कुनै पनि राष्ट्रको तपाईँ चाहिँ अगुवा, तपाईँ चाहिँ नेता हुनुहुन्छ र तपाईँको सदा सर्वदा साया चोङमा होस् भनेर चाहिँ हाङ दुम साया चोङमा मुन्दुम भनेर भनिन्छ भने एउटा चाहिँ हुन्छ तेन्दुम। तेन्दुम चाहिँ त्यस्तो हुन्छ कि वल्लो घर पल्लो घरको बाङा, चुना, देवा, देमा, कोपा, कोमा भनेर जुन सिकाएर चाहिँ उनीहरूलाई चाहिँ बिहान भेट्दा चाहिँ आदर सेवान्ने भन्नुपर्छ भन्ने जुन भाषाहरू सिकाइन्छ, यसलाई तेन्दुम मुन्दुम भनिन्छ। अनि अर्को एउटा माङदुम। माङदुम चाहिँ अघि मैले भने सामखामा गएर माङलाई बुझाउने अनि माङखिममा आएर माङसँग बात गर्ने। अनि प्राय गरेर माङदुमको मुन्दुम चाहिँ माविहरू अथवा दुवा माङपाले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन।
अनि यो जस्तै यो मुन्दुम भनेर चाहिँ तपाईँले दुईवटा भनिराख्नु भएको छ, घरि तपाईँ दुम भनिराख्नु, मुन्दुम भनिराख्नुहुन्छ, कति घरिघरि चाहिँ तपाईँ धुम भनिराख्नु, यो के फरक हो मुन्दुम र मुन्दुममा?
धुम। तपाईँको यसमा चाहिँ म के भन्छु भने हामी राई जातिमा चाहिँ तपाईँको उँधो खोले र उँभो खोले भन्ने एउटा जुन शब्द छ, म जहिले भन्छु यहाँ चाहिँ मात्र यहाँनिर चाहिँ तपाईँको यस्तो हुन्छ, अहिले चाहिँ हामी चाहिँ उँभो खोले नै परिँदो रहेछ, किनभने ओडा मोडा यो अनि ओदा मोदा भन्ने यो शब्दहरू जुन मात्राको प्रयोगमा चाहिँ फरक आउँछ।
तपाईँ उँधो खोले पर्नुभयो कि उँभो खोले पर्नुभयो?
त्यो कारणले गर्दा म चाहिँ अहिले चाहिँ प्रायः चाहिँ उँभो खोले, किनभने हरेक बुक्स हाम्रो सिक्किमबाट निस्किँदै गरेको विद्यार्थीहरूले अध्ययनरत किताबहरू पनि सबै उँभो खोलेमै हामी प्रयोग गरेर लगेका छौँ र यसलाई नै मान्यता प्राप्त पनि भएको छ।
जस्तै अब तपाईँले मुन्दुम मुन्दुम भन्दैछ राख्नुहुन्छ, मुन्दुम र मुन्धुम यो हुनको लागि चाहिँ यसको विशेषताहरू के के हुन सक्छ, के के चाहिन्छ,
यसमा चाहिँ म के भन्न चाहन्छु, अब यसको विशेषताको रूपमा भन्ने हो भने मुन्धुम, अब मुन्धुममा जस्तै कि कुनै पनि माङपाले सामखा माङलाई, सामखालाई आफू आएर म यो घरको सामेत यस्तो यस्तो पाछाको, हे सामखा माङ आज म आएको छु र तपाईँको शरण पर्दछु अनि आजको यस घरको जति पनि कार्यभार मलाई सुम्पेको छ र म यो कार्यभार गर्नको निम्ति तपाईँको अघि आएको छु र तपाईँसँग म शरण परेर प्रार्थना गर्दछु कि आजको यो सम्पूर्ण कार्यको निम्ति तपाईँले सहयोग गर्नुहोस् भन्ने एउटा माङपाले भन्छन् भने अर्को माङपाले त्यो नभन्न पनि सक्ला, किनकि अर्को माङपा आएर उसले भन्ला ए सामखा माङ आजको हर गोरेटोमा मलाई सहायता गरिदिनु अनि मैले गर्नुपर्ने आजको जति पनि कार्य छ यो कार्यमा चाहिँ तिमीले सधैँ रखवाली गरिदिनु, किनकि म त नौलो अपरिचित मान्छे हो, तर यहाँको सम्पूर्ण मान्यजन, सम्पूर्ण यहाँको बुजुर्ग महानुभाव अनि सम्पूर्ण यहाँको इष्टमित्रले मलाई अराएकोले गर्दा म तिम्रो अगाडि आइपुगेको छु, मलाई राम्रोसँग यारिदिनु, राम्रोसँग बाटो दिनु।
के के हुन सक्छ विशेषता चाहिँ?
र यसको विशेषताहरू एक, जो माङपाले आएर मुन्दुम गाउँछ त्यो मैले अघि नै भने यो सेन्ची मुन्दुम हो, यो चाहिँ सपनामा दिएको, हजुर, मतलब उसले सपनामा जति पनि पाएको ज्ञान छ त्यसलाई अघि लिएर आउँछ।
यसको न सेन्ची मुन्दुम भनेको चाहिँ कस्तो मुन्दुम?
जस्तै हजुर,
जस्तै सपनामा पाइन्छ अरे भनेपछि सबै ज्ञानहरू चाहिँ सपनामा पाइन्छ।
यो म भन्न सक्दिनँ, किन मैले भने माङपा म अब एउटा बिजुवा है, हजुर
अनि तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ सपनामा पाउनुभयो, हरेक कुराहरू पाउनुहुन्छ होइन?
हजुर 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 हजुर, म पाउँछु, म देख्छु र मैले जुन कुरा म गर्छु त्यो कुरा सपनामा मलाई जुन मुन्दुमले गर्नु भनेर सिकाएको छ त्यो कुरा मैले गर्दा त्यो साक्षात हुन्छ।
अनि त्यो सुरुमा चाहिँ कहाँ गर्नुहुन्छ, कसकोमा गर्नुहुन्छ,
मतलब यो सुरुमा यस्तो हुन्छ, म अलिकति विद्यार्थीपनाको मेरो घटेको घटनामा आधारित म कथा भन्छु। म जतिखेर सातौँ श्रेणीमा अध्ययनरत थिएँ मङ्गलबारी उच्चतर माध्यमिक पाठशालामा, म त्यति बेला लगभग 13-14 वर्षको थिएँ, 13-14 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? 13 वर्षको हुनुहुन्थ्यो। त्यसपछि
म जब त्यसरी म अध्ययनरत थिएँ अनि म घरमा गएर मैले हुन त सानोदेखि अब मेरो कोपाले सिकाउनु भएको, सधैँ बिहान उठेपछि पनि हेन्खामा मामा सुम्निमालाई ढोग्ने गर्नु अनि निनाममा पापा पारुहाङलाई सम्झिने गर्नु, किनभने उहाँको वंश, उहाँको खुन, उहाँको आत्मा हौँ हामी, सधैँ सम्झिने गर्नु भनेर सिकाउनु भएको थियो। म सधैँ त्यसरी नै गर्ने गर्थेँ। अनि यसरी नै म एकपल्ट सधैँ म घर फर्किन्थेँ र मलाई एकपल्ट यस्तो भयो कि म घर फर्किँदै गर्दा एउटा मेरो घर जाने घर पुग्ने छेउमा एउटा खोला छ जसलाई डुँड खोला भनेर भनिन्छ। त्यो डुँड खोलामा पुगेपछि मलाई अचानक चक्कर लागेको जस्तो भएर मलाई अलिकति बिहोस बिहोस जस्तो भयो र मैले त्यति बेला आफैले आफैलाई दम खोजेर म अडिएँ। त्यसको बादमा फेरि मलाई केही भएन। म घरमा गएँ अनि सायद लाग्छ त्यो बिहिबारको दिन परेको थियो। मलाई अझै पनि मेरो कोपाले भन्नुहुन्छ, मेरो कोपा अझै पनि हुनुहुन्छ। र म सुतेको खाना सधैँ झैँ खाना खाएर मैले जति पनि गर्नुपर्ने घरको कामहरू गरेर स्कुलको जति होमवर्कहरू पनि गरेर म सुतेको थिएँ। म सपनामा बरबराउन लागेछु।
के सपनामा के बरबराउनु?
मैले सपनामा बरबराउँदा चाहिँ आफ्नो भाषाबाट चाहिँ मुन्दुमहरू के के भन्न थालेछु।
जस्तै कसरी भन्नुभयो, कसरी भन्नु?
जस्तै अहिले म त्यही मुन्दुम भन्छु, सै हेन्खामा मामा सुम्निमा निनामा खाना पारुहाङ थिन्तानी थिन्तानी नुनी अङ्कालो नहेचा कुवामा बिछा कुबिछा छिल्लाम पुवानो दिल्लाम पुवानो भनेर चाहिँ हामी यारी काट्छौँ। र त्यस्तै नै मैले बरबराएछु र मेरो कोपा पनि अलिकति त्यसै बिजुवाको राइपा गर्नुहुने मान्छे र उहाँले त्यति बेला चावाहरू पानीहरू लिएर अर्चाइदिनु भएछ। अनि त्यसरी फेरि म बिहान बिउजेँ, मलाई केही थिएन, ठिकै थियो। र मैले सपनामा देख्ने गर्थेँ सधैँ एकजना बुढो मान्छे आएर फेटा लाएको बुढो मान्छे, प्वाख ठाडो पनि लाएको अनि यहाँ पनि लाएको, उँधो पनि लाएको, यसको पनि आफ्नै विशेषता छ।
त्यो को को हो त त्यो बुढो मान्छे?
यता त्यो को हो भन्दाखेरि अहिले मुन्दुममा चाहिँ त्यसलाई चाहिँ के भन्दछ भने चाहिँ रुरुहाङ र बुदाहाङ भन्ने हुँदो रहेछ। तर मलाई चाहिँ रुरुहाङ भन्ने चाहिँ अब आएन, मुन्दुममा सिकाउनु पनि भएन। म चाहिँ त्यसलाई चाहिँ बुदाहाङ भनेर पुकार्छु। अथवा बुदाहाङ चाहिँ को हो को हो भन्ने कुरा आउँछ।
बुढाहाङ चाहिँ कस्तो कस्तो हो, को हो, को हो
र बुदाहाङ चाहिँ को हो भन्ने कुरा आउँदाखेरि चाहिँ तपाईँको सबैभन्दा पहिला संसारमा मामा सुम्निमा पापा पारुहाङले दुईजना व्यक्तिलाई सृष्टि गर्नुभएको थियो, जो अब कति बेला बोल्यो बोलेन भने अहिले थुप्रै प्रकारको किंवदन्ती कथाहरू पनि हामीमा छ। र मैले मेरो मुन्दुमले भन्छ एकजना उहाँले बनाउनु भएको उहाँको एउटा औरत र एउटा मरदको, स्त्री र पुरुषको रूपमा एकजना दिबुङ हाङ पुरुष र दिबुङ हाङमा भनेर म मुन्दुममा पनि गाउने गर्छु। र उहाँहरूलाई दिबुङ हाङ र दिबुङ हाङमाबाट पैदा भएको कुराहरूलाई म मुन्दुममा लगेर के गर्छु भने पापा बुङ पातेसङ मामा दिलीदुङमा है, दिलीदुङ नाना टोङमा तावामा खियामा हेचा कुवा माबिहाङ। र अब यो सबै कुरालाई समेटेर लाँदा हेचा कुवा माबिहाङलाई नै म चाहिँ बुढाहाङ भनेर पुकार्छु।
हेचाकुवा बुढाहाङ?
बुढा
तर त्यो त हेचाकुवा बुढाहाङ त तपाईँलाई याद छ, त्यो त व्यक्ति हो नि, इतिहास हो नि, हिजो अस्तिको हो नि।
व्यक्ति हो, हो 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 हो,
त्यो हेचाकुवा त के अरे उसको घर अहिले पनि छ, पुरानो होइन।
छ छ छ छ। तर
अनि फेरि अर्को कुरा तपाईँले पनि यो होला नि, बुढाहाङ अर्को बुढाहाङ त तपाईँको धनकुटामा उसको राज्य छ।
म त्यता जान सक्दिनँ। म अहिले यथार्थमा मलाई लानुभयो भने यथार्थमा त म अघि मैले भने म फेल खान्छु, तर मैले सेन्चीमा जे देख्छु म त्यो चाहिँ गर्छु र सेन्चीमा मलाई जे सिकाउँछ त्यसलाई नै मैले समेटेर अहिलेसम्म अघि बढाएको छु। अब तपाईँलाई मैले अघि नै भनिहालेँ है, नेपालको सन्दर्भमा जानुभयो भने दन्तिनाको खुट्टा पनि मलाई थाहा छैन। अब उपरान्त रहेको शब्दहरू कता के छ कसो छ त्यो म जान्दिनँ। म एउटा सिक्किममा जन्मेको सिक्किमको भूमिपुत्र र मैले सिक्किममा जति पनि राई जातिको लागि समेट्दै लिएको यो माङपाको एउटा मुन्दुम, माङपाको एउटा जुन परेको घरीमा गर्दै आएको कर्मकाण्ड विषयमा चाहिँ म चाहिँ यही भन्छु, सबै मेरो चाहिँ सेन्ची ज्ञानबाटै म चाहिँ भन्छु।
यसो सेन्ची ज्ञान यसो गर्नु, यो तपाईँको सेन्ची ज्ञान मुन्दुम चाहिँ कति प्रकारको छ?
अब मेरोमा यसमा अब म प्रकार र आकार म यो केही भन्न सक्दिनँ, किनभने अब मलाई कसै मान्छे बिरामी हुनुभयो भने मलाई बोलाउनुहुन्छ, म जान्छु, गएर म यारी हेर्छु अथवा जोखाना हेर्छु। जोखाना
जोखाना हेर्दा चाहिँ के भन्नुहुन्छ त? त्यो धेरै मान्छेले यारी हेर्नुहुन्छ होइन, तर के के भन्नुहुन्छ त्यो भित्र चाहिँ हामीलाई सुनाउनुहोस् न, मिल्छ?
अब जोखाना हेर्दा म के भन्छु भने सबैभन्दा पहिला
कि हाम्रो यता अर्जुन सर हुनुहुन्छ, डिके सर हुनुहुन्छ, अनु सर हुनुहुन्छ, उहाँहरू के अरे खार्स्याङ सर हुनुहुन्छ।
हजुर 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 अब जोखाना
धेरै मान्छेले भन्दै त्यो के के भन्छ भन्छ भित्र, तर के के भन्छ खासै?
हजुर म यसलाई भन्दैछु। जस्तै पहिला म अलिकति कति आफ्नो मुन्दुम भाषाबाटै भन्छु। सै कुकुपा कुकुमा मेत्लामा बुङमा सेन्चिमी लेखिनी भावे नि छाप्दा बोपा छाप्दा नि म पापा हाङ पारु हाङ मामा माङ सुमन्दी बावायो लेङमा नारी ताङमा बोखो लेकपा बोखो लेकमा ङा ताङमा एताङमा भौकोटी सुकुम कोटी पारे ब्रह्म निनामा थिन्तै पोक्त थिन्ता वानी नुने एना मने खाङा मने एनमा नोलो खाङ छा छेतकुछा बाह्र छा भनेपछि उसको सामेत मागिहाल्छु म। सामेत ठक्कै लिएपछि है, जस्तै सामेत बुक्छामी छ अरे लो सही बुक्छामी साबा छ सारीमा कुकुमा द ओडा अङ्का खाङुङ याङुने एनुङ याङुने बुक्छामी साबा छ असुप तुलुङ तारामा मेचालुङ मेहेनमा साकुलुङ दिवालुङ पापालुङ मामालुङ पारुलुङ सुम्निलुङ साकेकलुङ बुवालुङ हुङलुङ बाङलुङ आँका नाछा योपा हेचा कुपा माबिछा कुबिछा आम्नो ऋषिमी छाम्पेमी मुङाङा हिँदा एनानु मने खाङानु मने सारीमा कुकुमा द एनमा नुलो खाङमा नुलो खाङानु मने एनानु मने भनेर म त्यसमा चाहिँ चामलको गन्ती गर्छु। अर्थात् अब एउटा तपाईँमा प्रश्न आइसकेको छ, मलाई थाहा छ है। चामलको गन्ती गर्नुको चाहिँ म अझै पनि के भन्छ घमण्ड गरेर भन्छु, संसारमा जतिखेर गणित भाषाको प्रयोग भएको थिएन त्योभन्दा अगाडि माङ चामल गनेर भाग गर्ने एउटा दिमाग चाहिँ त्यस्तो थियो हाम्रो माङपाहरूको भन्नु पनि म चाहन्छु यहाँ एउटा हो।
त्यस्तो चामलको गन्ती चाहिँ कसरी गर्नु?
अब म नेपालीमा यसलाई भन्छु। अब
चामल होइन, ठिकै छ, म बुझ्छु।
बुझ्नु है। अब यसलाई चामलको गन्ती म कसरी गर्छु ठक्कै अब खिमको माङ ठक्कै म टिप्छु। सही सामखा माङ सामखा खाना निन आम्नो छा बुक्छामी साबा छवटा सारीमा कुकुमा लिसा हो खाना मुयाङ ओ पुयाङ ओ ओको दोङला दोङ दोङ बा भागाची झारा मुवा हे मानपुवा हे ओटा खाङ्गानु मने एनानु मने भनेर ठक्कै गरेर यसो छुटाउँछु म। बिजोडी निस्क्यो भने म आफै पहिला विश्वास गर्छु कि माङछामी रिसाएको छैन रहेछ। र माङछामी कहिले रिसाउँदैन पनि, म त अहिले भन्दै लाँदैछु। माङ रिसायो भन्ने माङपाहरूलाई पनि मेरो
मान्छेले सुरुमै रिसाउँदैन भनेर तपाईँलाई कन्फिडेन्स भइसकेपछि त त्यो त तपाईँले अटोमेटिक के अरे जोडी नै झर्ने भयो नि त, होइन?
होइन होइन, त्यो त्यस्तो हुँदैन, त्यो पिटिकै हुँदैन। किनभने हामी मुन्दुम जब हाम्रो जब ऋषिया मुखबाट निस्किन्छ, ऋषिया मुखबाट निस्किँदा नै हामी अलरेडी सेन्चिमाङसँग कनेक्ट भइसकेको हुन्छौँ। अर्थात् त्यो चामललाई हामीले हातमा लिएर मोले जस्तो गर्छौँ नि, हामी मोले जस्तो गरिसक नसकमा हामीलाई छनक दिइसकेको हुन्छ। तर हेर्नेहरूको निम्ति चाहिँ हामी त्यसलाई छुटाएर त्यसलाई भाग गरेर जोडी बिजोडी निकाल्ने गर्दछौँ। अनि त्यही कुरालाई चाहिँ हामी ल यस्तो भएको रहेछ, त्यस्तो भएको छ, त्यसरी नै अब थाम्पोङमाङ जङ्गलीले पो हो कि त्यस्तै प्रकारले केले हो, त्यो हेर्दै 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 हामी छुटाएर अनि यो चाहिँ यस्तो भएको रहेछ भनेर त्यो व्यक्तिको निम्ति जुन हामी फेरि अब उसलाई उपचार गर्छौँ, उपचार गर्दाखेरि पनि हामी हेन्खामा मामा सुम्निमा र निनाममा पापा पारुहाङलाई साक्षी राखेर नजिक लिएर त्यो बिमारीको मानसपट र हृदयको मुटुको जुन धड्कन छ त्यहाँनिर हामी भाइब्रेट दिने काम गर्छौँ।
अनि त्यो त त्यसो भन्दा फ्रुडियन कन्सेप्ट र तपसँग त भएन त,
किन झन्नै झन्नै आउँदैछ आउँदैछ।
होइन?
तर म यही नै भन्छु,
त्यो त के अरे त्यसो भए त किन मनोवैज्ञानिक ट्रिटमेन्ट जस्तो देखिन्छ त्यो त, जुन त त्यो त युरोपियनहरूले धेरै अगाडि वर्षदेखि प्र्याक्टिस गरिसकेका थियो।
झन्नै झन्नै त्यो म सिक्किमदेखि बाहिर जान चाहन्न। मैले भने म नेपालको दन्तिनको खुट्टा जान्दिनँ, युरोप तपाईँले ल्याउनु हुँदैछ त्यो विषयमा चाहिँ म जान्न। जति मैले गर्दैछु म चाहिँ सपनाको जुन सपना ज्ञानलाई मात्रै अप्नाएर गर्दैछु। मलाई जे सिकाउनु भएको छ म त्यो कुरा गरेर लाँदैछु। र अहिलेसम्म कति ठाउँ हुँदै पनि छ। अब त्यस्तो यो भएन त्यो भएन भन्ने त अब म आफै सर्केर म आफै फुर्केर भनेको होइन, अहिलेसम्म त्यस्तो भएको पनि छैन।
ए अनि यो जुन जुन छ नि तपाईँले त्यो अब तपाईँको गुरु पूजाहरू गर्ने गर्नुहुन्छ कि कहिले कहिले गर्नुहुन्छ त्यो?
सबै एकदमै गर्छु। तपाईँको विशेष गरेर यसलाई गुरु पूजा तपाईँको
के भन्नुहुन्छ तपाईँको भाषामा चाहिँ के भन्छ त्यसलाई?
अब गुरु पूजा भन्छ।
नेपालीहरूले चाहिँ गुरु पूजा भन्छ, तपाईँको माङ भाषामा चाहिँ के भन्छ?
अब हामी चाहिँ त्यसलाई चाहिँ के भन्छौँ भने चाहिँ सेन्चिलाम सेमुलाम न्वाङ्गी चानोचा धी चानोचा आखुमाङ मामा सुम्निमा पापा पारु हाङदाङका लोङलिसा लहै मोलो सेन्चीमाङ सेमुमाङ च्यौ आम्नो दोङ दोङला दोङ दोङवाङा ओ सेलेबुङ भागा मुक्तिबुङ भागा आम्नो पुमाबुङ भागा मुमाबुङ भागा चासुमबुङ छेन्बीबुङ भागा ची झारा बुवार्ची अक्छुक एभुङ बुवार्ची झारा याङुङ याङ ओची आई झारा आम्नो बोक्छोङडा युङसुङ पुङ ओने लहै बुदाहाङ खानानिन पापा बोङ पातीसुङ मामा बोङ दिली दोङमा हेचा कुवा खानानिन थिन्तानिन थिन्तानिन आम्नो भागा पुङाङा मुङाङाई भनेर चाहिँ यारी हामी गर्छौँ।
होइन, जस्तो त्यो चाहिँ अब के भयो भने तपाईँले त्यो चाहिँ एउटा गर्ने विधि भयो होइन।
हजुर हजुर।
जुन तपाईँले नेपालीमा गुरु पूजा भन्छ, तपाईँहरूले यो उस भाषामा चाहिँ मुन्दुमी भाषा चाहिँ एक शब्दमा भन्नुपर्दा के भन्छ त्यो पूजा?
अब एक शब्दमा यसलाई भन्नुपर्दा हेर्नुहोस् है।
जस्तै तपाईँले कहीँ न कहीँ त गर्नुहुन्छ होला होइन, मान्छे लिएर जानुहुन्छ होला अथवा तपाईँ के गर्दा त जानुहुन्छ, त्यसलाई के भन्नुहुन्छ एक भाषामा, एउटा शब्दमा
हजुर हजुर। अब यसलाई अब यस्तो हुन्छ हाम्रो, तपाईँले एकदमै यो एउटा झनै झनै जटिल जस्तो पनि झनै झनै यो भविष्यमा काम लाग्ने कुरा हो यो चाहिँ।
सजिलो
म चाहिँ यही भन्छु, हाम्रोमा अहिले कम्ती सजिलो, अब कतिजना माङपाहरू अन्यथा नसोचिदियोस्, एकदमै मेरो हृदयबाट उहाँहरूसँग क्षमा माग्दछु। सजिलो प्रकारले भन्नुहुन्छ, अब म उँधौली गर्छु, म उभौली गर्छु, म गुरुपूजा गर्छु, यस्तो त्यस्तो भन्नुहुन्छ। तर तपाईँको जुन यो प्रश्नले उहाँहरूको पनि हृदयमा हिर्कायो भने अलिकति चर्कै पर्छ। किनकि उँधौली गर्छु दोङला दोङ, उभौली दोङवाङा, गुरुपूजा निकै नै यसो अब गुरुको पूजा भनेपछि चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ मेरो मुन्दुमबाट चाहिँ अब एक शब्दमा भन्नु पर्यो यसलाई भने चाहिँ अब
के भन्नुहुन्छ?
माङ सेवा, माङ सेवा अथवा आफ्नो माङको सेवा गर्नु।
माङ सेवा। माङ सेवा त अरू अरू गर्दाखेरि पनि माङ सेवा हुन्छ होइन।
अरू पनि गर्छ, तर अब
विशेष गरेर माङ सेवा त अझै धेरै जसो के गर्छ भने यो के अरे खम्बु महिलाहरू चाहिँ अन्य जातिसँग बिहा अगाडि गरेको जुन सम्भोगलाई के अरे हटाउँदाखेरि चाहिँ धेरै जसो माङ सेवा भन्छ, त्यो पूजा हुन्छ।
माङ सेवा यस। अब तपाईँलाई म तपाईँको मुखबाट होइन यही सुन्न, होइन फरक होइन, यही सुन्न चाहन्थेँ।
त्यो माङ सेवा र यो माङ सेवा र यो माङ सेवामा के फरक
आज हामी धेरैजना अन्यलमा परेका छौँ, अझै पनि अन्यलमा पर्दै जानेछ। जस्तै कि तपाईँले जस्तो यसरी प्रश्नहरू उठाउँदै, तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू जस्तो एउटा भाषाको प्रखर व्यक्तिहरूले चाहिँ यसरी प्रश्न उठाउँदै लानु भएन भने अझै पनि धेरै अन्यलमा पर्दै जानेछ। कि यही माङ सेवाको कुरालाई नै लिएर अर्को कुरा म के पनि भन्न चाहन्छु भने हामी धेरै जस्तो थुप्रै कुरामा हामी अन्यलमा पर्दै गएका छौँ कि मामा सुम्निमा र पापा पारुहाङ बुढाबुढी हो, उहाँहरू पति पत्नी हो पनि भन्ने गर्छन्। अनि अब अहिलेको नानीहरूलाई, आउने भावी पिँढीहरूलाई मामा सुम्निमा चाहिँ पारुहाङको पत्नी हो भन्यो भने उनीहरूकोमा पस्यो है, पापा पारुहाङ चाहिँ मामा सुम्निमाको पति हो भन्यो भने पस्यो। अथवा त्योभन्दा अगाडि के भन्थ्यो, मामा सुम्निमा भनेको चाहिँ पार्वती हो, पापा पारुहाङ भनेको शिवजी हो नि पनि भन्ने गर्थ्यो।
के हो त?
एकदमै होइन।
के हो त उसो?
म यसलाई चाहिँ म मान्दिनँ र यो मान्दिनँ, म भन्छु यो के हो पनि म भन्न, किनभने मैले कुनै कुरा भन्दैछु भने त्यो मैले जानेको पनि त हुनु पर्यो।
त्यही त के हो त मान्नुहुन्छ तपाईँ के हो?
म यो कुरा भन्छु, संसारको सबैभन्दा पहिला सृष्टि चाहिँ संसारको जुन भूमण्डलमा एउटा हुङ्कार शब्दको आविष्कार भएको थियो। हुङ्कार शब्दको आविष्कार हुँदाखेरि त्यो विस्फोट भयो। विस्फोट भएको बादमा यो सबै सेन्ची ज्ञानमा छ है। विस्फोट भएको बादमा चाहिँ त्यहाँबाट गएर ठुल्ठुलो जुन उज्यालोहरू चम्कनहरू जाँदै गएर कोही सूर्य भयो, कोही चन्द्र भयो, कोही तपाईँको नक्षत्र हुँदै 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 यसरी ब्रह्माण्डको आविष्कार, हुङ्कार शब्दको आविष्कारको अन्त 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 क्षणमा चाहिँ ईश्वरले जुन गर्नुभएको हुङ्कार शब्दको जुन ऋषियामा नै ईश्वरले नै प्रकट गर्नुभएको एकजना रुमुहाङको आविष्कार भयो। रुमुहाङको आविष्कारको बादमा नायुमाको आविष्कार भयो। रुमुहाङ र नायुमाको आविष्कार भएपछि रुमुहाङ र नायुमाले संसारको सृष्टि गर्नुभयो। संसारको सृष्टि गर्नु हुँदाखेरि जल, थल, डाँडा काँडा, रुख वृक्ष, भिर खाँड सम्पूर्ण कुरोको आविष्कार गरिसक्नु भएपछि चाहिँ उहाँहरूले धेरै टाढो गएर यस्तो संसारलाई फर्केर हेर्दा अझै पनि बिरमाइलो देख्नुभयो। बिरमाइलो देख्नु हुँदाखेरि उहाँहरूले भन्नुभयो, तिमी र म जस्तो संसारमा अझै पनि खाँचो छ। हामीले हाम्रो अङ्गबाट एक एकवटा हामी जस्तै ईश्वरीय मानवको, मानव भनेको छुइनँ मैले, ईश्वरीय मानव भन्दैछु, ईश्वरीय मानवको आविष्कार गर्नुपर्छ भन्दाखेरि नायुमाले आफ्नो अङ्गबाट टक्कै उहाँ अब स्वयं ईश्वर हुनुहुन्छ, टक्कै एउटा स्त्रीको रूप लिनुभयो, स्त्रीको रूप एउटा बनाउनु भयो जो मामा सुम्निमा हुनुहुन्छ। अनि रुमुहाङले पनि एउटा पुरुषको रूप बनाउनु भयो जो पापा पारुहाङ हुनुहुन्छ। र उहाँहरूले भन्नुभयो मामा सुम्निमा र पापा पारुहाङलाई, आजदेखि हामी यो जम्मै संसारको जति पनि हामीले सृष्टि गरेको यो विश्व ब्रह्माण्ड चाहिँ तिमीहरूको हातमा सुम्पिन्छौँ, किनभने हामीले सोचे जस्तो हृदयमा भएको र हामीले आविष्कार गर्नुपर्ने सोचेको जस्तो चाहिँ यो संसारमा नअट्ने रहेछ। हामी विशाल, एकदमै विशाल हृदय भएको हुना कारणले चाहिँ तिमीहरूलाई यो कुरा सुम्पिएर हामी जाँदछौँ भनेर उहाँहरू एकजना पानीमा अल्पिनु भयो, एकजना सोझै हावामा उडेर जानुभयो। त्यसको बादमा उहाँहरू दुईजनाले फेरि फुलको आविष्कार गर्नुभयो, फलको आविष्कार गर्नुभयो, त्यसरी नै कतिवटा मसिनो कीट पतङ्गको आविष्कार गर्नुभयो। आविष्कार संसारमा सृष्टि गर्दै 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 फेरि धेरै टाढो पुगेर उहाँहरूले पनि संसारलाई फर्केर हेर्नुभयो। हेर्दाखेरि अझै बिरमाइलो थियो। अझै बिरमाइलो हुँदाखेरि चाहिँ मामा सुम्निमा र पापा पारुहाङले पनि गएर उहाँहरू आपस्तमा जहिले पनि उहाँहरू दिनभरि पनि उहाँहरूसँगै हिँड्नुहुन्न थियो, आफ्नो आफ्नो आविष्कार गरेर आफ्नो आफ्नो ठाउँमा हुनुहुन्थ्यो। अनि बेलुका टक्कै भेटेर उहाँहरू दुईजनाले भन्नुभयो, अब तिमी र म पनि यहाँ बस्न नसक्ने रहेछौँ, किनभने तिमी र मैले सोचेको जस्तो कुरो बनाउँदाखेरि यो संसारमा नअट्ने रहेछ। त्यसले गर्दाखेरि पानीभित्र बस्ने जन्तु पनि बनायौँ, जमिनमा बस्ने पनि बनायौँ, हावामा उड्ने पनि बनायौँ, अझै कति छ कति छ होइन हाम्रो आविष्कार गर्ने कुरो, तर यहाँ नअट्ने रहेछ। तिमी र म पनि दुईटा तिमी र म जस्तै व्यक्तिहरूको यहाँनिर सृष्टि गरेर तिमी र म पनि उनीहरूलाई त्यो सम्पूर्ण कुरो जीविका जसरी रुमु र नायुले गर्यो त्यसरी हामी गर्नुपर्छ भनेर उहाँहरूले भन्नु हुँदाखेरि ल हुन्छ त गरौँ, हामी त्यस्तै सृष्टि गरौँ न भन्दाखेरि चाहिँ यसरी नै फेरि एकजना पुरुषको एकजना स्त्रीको सृष्टि गर्नुभयो, जसको नाम चाहिँ मैले अघि पनि भनेको छु, दिबुङ हाङ र दिबुङ हाङमा। र दुईजनालाई सृष्टि गर्नुभन्दा अगाडि है थुप्रै कुरोको आविष्कार गर्यो भन्ने एउटा किंवदन्ती छ। सुनको बनायो अरे, चाँदीको बनायो अरे, पनि के को बनायो, बोलेन, अन्तिममा खरनी र कुखुराको सुली पनि के के को बनायो भन्ने चलन चल्ती पनि छ। तर मेरो सेन्ची ज्ञानले चाहिँ भन्छ उहाँहरू दुईजनाले के गर्नुभयो, पञ्चतत्त्वलाई लिएर बनाउनु भएको छ।
त्यो तपाईँको बारम्बार तपाईँले सेन्ची ज्ञान भनिराख्नु भएको छ नि, त्यो चाहिँ सेन्ची ज्ञान चाहिँ कस्तो ज्ञान हो?
हजुर, सेन्ची ज्ञान चाहिँ म सपनामा जे देख्छु त्यो कुरालाई वर्णन,
अनि त्यो हामीले त्यो तपाईँको सेन्ची ज्ञान चाहिँ कसरी थाहा पाउने अथवा कसरी पाउने?
त्यो चाहिँ कसरी थाहा पाउनुहुन्छ? जस्तै म बिते भने
तपाईँ बित्यो भने त सक्यो तपाईँको सेन्ची ज्ञान त, किन तपाईँ नै नरहेपछि कसरी सक्यो?
सक्दैन, किनकि म जहिले भन्छु बुद्धिस्ट धर्ममा, धर्म अवलम्बीमा जसरी अवतारीहरू अवतार लिएर आउँछन्, हामी राई माङपा माङमाहरू पनि अवतार लिएर फेरि नाति पनाति जनाति या त पछाएर आउँछ। म जे कुरा गर्दैछु त्यो आउनेले पनि त्यही भन्छ।
तर तपाईँले भने जति जाने जति त पछाडिकोले त नआउन सक्छ नि त, ट्रान्सफर्मेसनमा त त्यो त छुट्छ धेरै चिजहरू, धेरै कुराहरू के अरे फरवर्ड भएर जान्छ।
यो सही कुरा पनि भन्नु यसमा मिल्दैन, किन तपाईँ जे भन्नुहुँदैछ तपाईँ अलिकति वैज्ञानिक तौरमै कुद्नु हुँदैछ, म खालि त्यो एउटा आध्यात्मिक तौरमा कुदेकोले गर्दा यो हाम्रो अलिकति बाटो बाटोबाटै कुदेको। म अहिले छु, मेरो साकु दिवाली यो कुरा सबै भन्नुभएको छ।
त्यो कहाँ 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 भन्नुभएको छ त्यो त?
अरे अरे परेङ गाउँमा
अनि त्यो भन्नुभएको अरे त अरे
अरे अरे तर अरे चाहिँ अहिले रूपान्तर गर्ने व्यक्तिहरू अझै पनि हुनुहुन्छ। उहाँले यसो भन्नुहुन्थ्यो, ल है यस्तो हुन्छ त्यस्तो हुन्छ, यस्तो भएको त्यस्तो भएको भनेर भनिरहनुहुन्थ्यो। पछि म बितेपछि सायद नाति पनाति कहीँनिर मेरो छि आउँछ, तिमीहरूले राम्रोसँग उसलाई यस्तो यस्तो गरिदिनु भन्दा म आएको भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ। सायद मलाई पनि लाग्छ, किनभने मैले अघि के भन्दै थिएँ, अब तपाईँले सोधिहाल्नुभयो सेन्ची सेन्ची है, मैले जुन सेन्चीमा देखेको कुरा यथार्थमा परिणत हुन्छ।
देख्नु भएको छ?
म देख्छु।
त्यसो भए अब हाम्रो के हुन्छ त अब भविष्य? हामी चारजना पाँचजना छौँ।
त्यो म हेर्नुहोस्, जब म मेरो माङमा साँच्ची नै म एकदमै लीन तल्लीन भएर जब म माङमा रिसिवा गरेर बस्छु अनि मैले तपाईँको सामेत मलाई दिनुभयो भने म तपाईँको सामेतलाई आङमा लिएर म मुन्दुम गर्दै जब रिसिया गर्दै जान्छु, जब म सिली यारी आप्री गर्दै जान्छु, तपाईँको हुन त तपाईँमा पनि विश्वास हुनु पर्यो है। बिमारीले माड भन्ने र
एउटा कथा छ नि है,
डक्टर चाहिँ यहाँ यसो भिरेकै आयो भने पत्याउने एउटा कथा छ
बिमारीले मार खाएको डाक्टरले के गर्छ भन्ने त छ नि।
हो। अनि त्यो गरियो भने चाहिँ त्यो हाम्रो मुन्दुमीमा हामी पक्का गयौँ भने त्यो गर्न सकिन्छ।
सर यस्तो छ नि, तपाईँको एउटा होपमाछाम भन्ने पनि कुराहरू आउँछ, त्यो के हो होपमाछाम भनेको?
हजुर, होपमा छाम, अब तपाईँ फेरि यो होपमा छाम अनि आइएनी यस्तोतिर तपाईँ जानु हुँदैछ। यो होपमा छाम लाई चाहिँ तपाईँको यसको थुप्रै प्रकारको अब तपाईँको के भन्नु एउटा थर पछिको गरिन्छ है। कतिले तपाईँको बालम गरेर गर्छ, मादासँग बुझ्नुहुन्छ, मादा भकिम्लोको त्यो लाएर है, नाना टोङमा तावामा खियामाको रिसिवा गरेर है, हेचा कुवाको रिसिवा गरेर उहाँहरूको मुन्दुमलाई लिएर है, छिल्लाम तपुम दिल्लाम तपुम ओहाङ हाङ भन्दै त्यो जुन गरिन्छ यो फाल्टै हो, जुन मैले भन्दै गरेको फेरि फाल्टै हो, यहाँ फरक आउँछ। अब हामी फेरि कुरा
अब जस्तै अब तपाईँको यहाँसम्म त भयो होइन, तर होपमाछाम त दार्जिलिङमा त तपाईँले भनेकै जस्तो गरेर उनीहरूले गरेको छ त, किनकि दार्जिलिङ र सिक्किम त धेरै टाढो होइन, दुई चार लाइन मात्रै हो।
हजुर म फेरि पनि तपाईँलाई माफ गर्नुहोस् पुमा साहब, म फेरि पनि तपाईँलाई एकपल्ट भन्दैछु, म सिक्किमको भूमिपुत्र भएकोले गर्दा अलिकति बाहिर चाहिँ जान सक्दिनँ म। उहाँहरूले जे गर्नुहुँदैछ सायद उहाँहरूले उहाँको पिता पुर्खाले सिकाउनु भएर या राइपाले सिकाउनु भएर गर्नुहुँदैछ, या त सेन्ची माङपाई त्यहाँ पनि हुनुहुन्छ र सेन्ची माङपाले सिकाएर गर्नुहुँदैछ। त्यो विषयमा चाहिँ म एकदमै अन्यलमै छु, म त्यो जाँदिनँ। तर म मेरोपट्टिबाट भन्नु हो भने चाहिँ म चाहिँ त्यही भन्छु है।
अनि यो जुन तपाईँले अहिले गर्दाखेरि के के गर्नुहुन्छ, यो मरेको मान्छे बाटो लाउने कामहरू पनि गर्नु अलिकति
खोइ अब अलिअलि गर्दैछु र अब यो विषयमा म अलिकति भन्छु। तपाईँले हुन तपाईँ हतारमा हुनुहुन्छ होला कि, म तपाईँलाई समय दिएपछि मैले अघि नै भने म चाहिँ टालिनु पऱ्यो भने चाहिँ जुगा ढाडिएर भुइँमा झर्छ होला कि, तर म खुन पनि चुस्दिनँ, टालेको टालेकै गर्ने मान्छे हो। तपाईँलाई साह्रै भेट्ने इच्छा थियो, म फेरि उता के भन्छ माङसेवामै जाँदैछु फर्केर। अब यहाँ उहाँ दुईजना पति पत्नी होइन, मैले पुरा बताइसकेको छुइनँ, अझै भेट्दै जाउँ। माङ सेवा, माङ भनेको ईश्वर अथवा गुरुको भक्ति गर्नु, सेवा गर्नु, नमस्कार गर्नु। तर माङ सेवा तपाईँले जुन चेली छोरीहरू यस्तो यस्तो त्यो चाहिँ माङ सेवा होइन, त्यो चाहिँ माङसुवा हो।
त्यो चाहिँ माङ्सुवा
सवा फेरि सुवा भने माङसुवा भनेको चाहिँ त्यो भारमा झुन्डिएको त्यो कालो क्या माङसुवा, त्यो धुवाको डल्लो भनौँ न माङसुवा।
सवा
म माङ सेवाको कुरा गर्दैछु, तपाईँले माङ सवाको कुरा गर्नुभयो। माङ भनेको ईश्वर, सवा भनेको ईश्वरको नजरमा चाहिँ मरेको व्यक्तिहरू भनेको थियो। स्वा खारा, स्वा खारा, यो हुँदैन, चेलीहरू चल्दैन, यो हुँदैन, यो यस्तो यस्तो भएछ, यो छिताकी पाताकी यस्तो कोनि के कोनि के कोनि के यसो गरिन्छ।
मरेको।
र पुमा साहब फेरि हामी फर्केर अब त्यसलाई त्यता राखेर फेरि यतै आउँ है।
अब
तपाईँले भन्नुभयो मरेको मान्छे बाटो लाउनु यो कोनि के अब सोध्नु हुँदैछ। अहिलेसम्म हुन त म तपाईँको अगाडि घुर्केर फुर्केर बोल्नु केही पनि छैन। हुन त मैले पनि जति पनि जानेको मेरो सही सपनामा मैले पाएको ज्ञान, मेरो साकु दिवाले गर्नुभएको जुन ज्ञानहरूलाई नै मैले अहिले चलाउँदै रहेछु। किनभने मेरो साकु दिवा बित्नु भएपछि राख्नु भएको ढोल ढेङ्ग्रो, फ्याँक्नु भएको ओडारमा उहाँको चलाउने सामग्रीहरू सबै मैले बटुलेर लिएछु। त्यो एउटा आफूलाई अन्यल भ्रमण परेको बेला त्यही कुराहरू अझै पनि म चलाएर लाँदैछु। र मान्छे बाटो लाउनु, चोखो जिन्दा गर्नु, माङछामी गर्नु, उँधौली उँभौली गर्नु भन्ने कुराहरूमा चाहिँ अहिलेसम्म अब एक दुईवटा यसो आठौँ पाँचौँ त्यो कोनि के अनिकालमा तेलको धुप भनेको जस्तो चाहिँ गर्दैछु पुमा साहब। अहिलेसम्म मैले दुःख सुख
त्यो गर्दाखेरि त्यो कसरी गर्नुहुन्छ खास चाहिँ, त्यो सुरुमा के गर्नुहुन्छ?
जब मान्छे बित्छ त्यहाँ जाँदा
त्यसो एक नम्बरमा के गर्नुहुन्छ?
एक नम्बरमा म गर्छु, मलाई अब माङपा आयो है भनेर लामतुम्पा गर्दाखेरि चिया त्यो पिउने कुरो पदार्थहरू सबै सेवन सकेपछि म टक्कै त्यहाँबाट कचुर टिप्छु अनि हातमा सुम्नी कोम्बी, हाम्रो सिरिङ कोम्बी हुन्छ, त्यो टिपेर एकजना अब कचुर या अदुवा चेन्काउँछु, काट्छु र त्यसलाई म मुखमा लिएर टोक्छु, टोकेर म यताउता फुक्छु। यो किन?
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि म गर्छु नेपालीमै भनौँ, ल है तिमी यस्तो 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 पाछाको तिम्रो यस्तो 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 घर आँगनमा म आइपुगेँ र मलाई यो वासुरी पानी चुने तप्कनादेखि लिएर सबै गोरेटोमा अब म पाइला टेक्दैछु। यहाँको जति सामखामाङ, पितृमाङ, साकुनी, दिपानी, पिता पुर्खा जम्मै तपाईँहरू हुनुहुन्छ। म आज तपाईँहरूकोमा चाहिँ तपाईँहरूको छोरी चेली, तपाईँको छोरा जोइ, तपाईँ अब के हुन्छ, को बितेको छ उहाँको सामेत लिन्छु र उहाँ बितेकोमा म चाहिँ उहाँलाई चाहिँ अब कहाँ पुर्याउनु पर्ने तपाईँहरूसँग मुन्दुम, तपाईँहरूसँग रिसिया गर्नको निम्ति म अब नाछायोपा एउटा माबिछा तपाईँहरूकोमा आएको छु, दुवा आएको छु, तपाईँले मलाई बाटो दिनुहुन्छ कि हुन्न भनेर चट्टै काट्छु म।
त्यसपछि के गर्नुहुन्छ?
काट्दाखेरि त्यो उता नपल्ट्यो भने म चुपचाप भित्र पस्छु, घोप्टो पल्ट्यो भने सोध्नु थाल्छु किन दिनुहुन्न, के भयो, कसो भयो।
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि म ठक्कै गएपछि अब ढोलेले माङखाप बनाइहाल्छ, थान बनाइहाल्छ, केनसङ झुन्डाइएको हुन्छ। अनि त्यसपछि केन बाँधिन्छ, दस्तुर गरेर केन बाँधिन्छ।
त्यसपछि
केन बाँधेपछि म त्यहाँ सबैभन्दा पहिला मेरो सेन्चीमाङलाई म जप्छु। जपेपछि म सेन्चीमाङ उठाएपछि धरतीदेखि माथि केराको पात, केराको पातदेखि माथि के छ त्यो सबै कुरा म भन्दै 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 मैले चाहिँ सेन्चीमाङमा यो सबै कुरा चाहिँ तिमीले सपनामा सिकाएको ज्ञान म चलाउँदैछु, तिमीले मलाई चाहिँ एकदमै आज चाहिँ डोराइदिनुपर्छ। तिमी नै दाहिने हुनुहुन्छ, तिमी देब्रे हुनुहुन्छ, तिमी नै अघि हुनुहुन्छ, तिमी पछि हुनुहुन्छ, तिमी नै शिरमा हुनुहुन्छ, तिमी नै पाउमा हुनुहुन्छ ल है भनेपछि भाइब्रेट हुन थाल्छ।
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि मैले त्यहाँनिर ठक्कै सबै कुरो गरेपछि म त्यहाँ उहाँहरूको माङछामीमा पस्छु, माङछामीमा मेरो रिसियामा पस्छु, माङछामीमा पसेर कुलकुलेनसँग सबै कुरो म सोध्छु, यारी हान्छु, बुढौलीलाई बोलाएर भन्छु पापासँगलाई तिमी पनि यहाँ बोलिदेऊ है के हुन्छ कस्तो हुन्छ। अनि केन सारीहरूलाई भन्छु तिमीहरू केन खसाइ बसाइदेऊ, अब म माङछामीसँग गफ गर्दैछु भनेर त्यो गरेपछि त्यहाँ यारी काटिसकेपछि त्यसको बादमा सट्टै त्यहाँ अब कुलपित्रले के भन्छ मलाई, जस्तै होइन ऊ चाहिँ यस्तो यस्तो भएको, ऊ चोटपटक परेको छ, यस्तो यस्तो भएको छ, तिमीले कहाँ पुऱ्याइराख्छ पुऱ्याइराख, उसलाई हामी यहाँनिर एक्सेप्ट गर्दैनौँ, हामी कुलमा ल्याउँदैनौँ, किनभने ऊ चाहिँ सिएमा जान्छ भन्ला या के भन्ला, त्यो उहाँ त्यो सिएमा जान्छु भन्यो भने म एकताल उहाँहरूलाई बिन्ती गर्छु, तिमी पहिला बुहारी भित्राउँदाखेरि तिम्रो नजरमा राखेर तिमीलाई सोधेर हुलाएको हो, ऊ चाहिँ सिएमा गएको होइन रहेछ, बिरामी भएर गएको रहेछ र तपाईँले चाहिँ जसरी पहिला बुहारी भनेर चिनेको थियो अहिले पनि मृत्युको बादमा पनि तपाईँको बुहारी हो, तपाईँकै काखमा तपाईँको आछा पिछामा बस्छु भन्दैछ, तपाईँले के गर्नुहुन्छ भनेर फेरि यारी काट्छु।
त्यसपछि भन्यो भने के गर्नुहुन्छ?
त्यसपछि यारी उतार्नु भयो भने उहाँहरूलाई फेरि म सोध्छु, उहाँहरूले मान्नुभयो भने त्यहाँदेखि चाहिँ म ठक्कै ऊ कहाँ छ, ऊ त अन्यलमा हुन्छ, त्यहाँदेखि मृतकको लुगा लिएर म जिउमा लाउँछु। जिउमा लाएपछि म सिधै उहाँको नाम पुकार्दै उहाँको सामेत पुकार्दै म उहाँलाई बोलाउन थाल्छु। बोलाउन थालेपछि उहाँको जुन उहाँ झलझल अब म देख्छु है, त्यहाँदेखि उहाँलाई म ल्याउँछु र उहाँलाई म सोध्नु थाल्छु के छ त तिमीलाई, तिमी मन दुखाएको छौ कि तिमी यहाँ बसेर तिमीले यस्तो गर्यौ त्यस्तो गर्यौ है, तिमीलाई आज तिमी आधा आयुको भएछौ, तिमी भारासङ भयौ, होपासङ भयौ, तिमी सुकाला भयौ, माकाला भयौ, माक्चिवा भयौ, तिमीलाई के छ भन्नु, के छ परिवारमा तिम्रो के मन परेको कुरो छ के, सब कुरा म सोध्छु। सोद्धाखेरि त्यति बेला फेरि ऊ आएर मलाई म माथि एउटा हावा रूपी जस्तो भएर आएर ठक्कै भएपछि म बात मार्न थाल्छु। उसँग बात मार्दा मैले के के भन्छु त्यो अरूले सुनिराखेको हुन्छ। त्यसको बादमा ऊ माङछामीमा बस्ने माङले उसलाई मानेको छ, आउँदा हुन्छ भनेपछि म उसलाई ठक्कै लिएर तिमी हिजो पनि यही यस्तोमा बसेर तिमीले यहाँनिर यस्तो गर्यौ त्यस्तो गर्यौ, तिमी यसकै वंश भएको थियौ र आज पनि तिमी गएर यहाँ बस्नुपर्छ, तिमीलाई भोलि उँधौली उभौलीमा पनि तिमीलाई तिम्रो वंशले सम्झिन्छ अनि तिमीलाई हरेक नयाँ कुरोहरू बालीहरू पाक्दाखेरि पनि तिमीलाई सम्झिन्छ, सदा सर्वदा तिमी चाहिँ अब ईश्वर रूप भएर यहाँ बस्नुपर्छ है भनेर चाहिँ म उहाँलाई ठक्कै सक्दिनँ।
त्यसपछि सक्नुहुन्छ।
ठक्कै त्यति गरिसकेपछि म त्यहाँबाट फेरि उसलाई पुऱ्याइराखेपछि फर्केर आउँछु।
कहाँ पुऱ्याउनुहुन्छ त्यो पुऱ्याउनु चाहिँ?
सामखा हाम्रो चुलामा लगेर लान्छु, अथवा ऊ नमान्ला जस्तो छ भने ऊ कहाँ बस्छु भन्छ, कसै वासुरीमा बस्छु भन्छ, पानी चुने तप्कनामा, होइन म त्यहाँ पनि बस्दिनँ, म डाँडा काँडामा बस्छु।
सामखामा चाहिँ।
त्यो आफ्नो आफ्नो त्यति बेलाको जुन परिस्थितिले बताउँछ। अनि त्यसको बादमा म फर्केर आउँछु।
फर्केर आएपछि अघि मैले सुरुमा जुन गरेको छु, ढोलेको मुन्दुम गरेको छु, बुढौलीको मुन्दुम, रोमी पानी हेर्ने इष्टमित्रको मुन्दुम गरेको छु, सबैको फेरि लावालाई म हेर्दै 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 सबैलाई ठाउँ ठाउँमा लगेपछि सबैको सायाचोङ गर्दै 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 म फर्किएर फेरि माङखापमा आउँदा जस्ताको तस्तै हुन्छ।
फेरि सकिन्छ,
त्यहाँदेखि चाहिँ अब सबैको सायाचोङ गरेपछि सकिन्छ।
हाम्रो पनि अहिले सकिन्छ,
अब हाम्रो पनि सकिएकै हो।
सकियो। यो हामीले यो तपाईँ हामीसँग कुरा गऱ्यौँ, यो तपाईँ हामीले बोलेको कुराहरू हामीले कतै प्रयोग गर्नको लागि प्रयोग गऱ्यौँ भने के हुन्छ
प्रयोग गऱ्यो भने कुनै पनि अक्ति, कुनै पनि विघ्न बाधा, कुनै पनि केही अडचन आएछ भने जबसम्म देवीराम राई रहन्छ तबसम्म म फेरि पनि उठेर बोल्छु।
भनेपछि हामी यो भिडियो कुनै पनि समय प्रयोग गर्न सक्छौँ।
प्रयोग गर्न सक्नुहुन्छ आलाम्ने, सायाचोङ्ने।
हस्, धन्यवाद।